आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि अतिथिको साथमा उपस्थित भइसकेको छु। यहाँले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामीसँग आज कार्यक्रममा हुनुहुन्छ नेपाल एग्रो लाइफका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यहाँले चाहिँ आजको कार्यक्रममा चाहिँ नेपालमा अथवा कृषिमा भित्रिएका चाहिँ प्रविधिका बारेमा कुराकानी गर्नेछौँ। यहाँले यही सम्बन्धी रहेर चाहिँ आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। कस्ता कस्ता प्रविधिहरू भित्रिएका छन्, ती प्रविधिहरू कस्ता रहेका छन्, कति उपयोगी छन्, कति छैनन्, यसका फाइदा बेफाइदाहरू के कस्ता छन्, हामी विविध विषयमा रहेर कुराकानी गर्नेछौँ। यहाँले पक्कै पनि फोन लगाउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222 रहेको छ। तपाईहरूको टिभीको स्क्रिनमा पनि यो नम्बर आइरहेको छ र यहाँले हामीलाई फेसबुक लाइभबाट पनि हेरिरहनु भएको छ। यहाँले फोन लगाउँदै गर्नुहोला। आज हामी चाहिँ कृषिका प्रविधि, कृषिमा भित्रिएका प्रविधिका बारेमा कुराकानी गर्नेछौँ। यहाँहरूले फोन लगाउँदै गर्नुहोला। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर
जस्तो यहाँ त एकदम कृषिमा चाहिँ प्रविधिको विषयमा चाहिँ नेपालको कुनै पनि ठाउँमा गाउँदेखि सहर नभनिकन हिँडिरहनु भएको छ होइन। आज हामी चाहिँ यही प्रविधिको बारेमा रहेर कुराकानी गर्नेछौँ।
हजुर।
जस्तो हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ प्रविधि अथवा कृषिमा भित्रेका प्रविधिहरूको कस्ता प्रविधिहरू भित्रेका छन् होइन, यस्ता प्रविधिहरूको अवस्था चाहिँ कस्तो छ?
अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ धेरै प्रविधिहरू चाहिँ नेपालमा भित्रिएको पाइन्छ। आधुनिक प्रविधिहरू आछन्। यो नेपालको लागि चाहिने प्रविधिहरू नै हुन् है। अब यसमा धेरै प्रविधिहरू छन्। अहिले अब पहिला गोरुले जोत्न पर्थ्यो होइन, अब त्यो सम्भव भएन। अहिले चाहिँ मिनी टिलरहरू आछन् पहाडको लागि, तराईको लागि त ट्र्याक्टरहरू, ठुला ट्र्याक्टरहरू छँदैछन् होइन। अब जस्तै अब पानीको एकदम दुःख भएको ठाउँमा होइन, समस्या भएको ठाउँमा चाहिँ थोपा सिँचाइ प्रविधि जस्ता प्रविधिहरू पनि आछन्। अब थोरै जमिनमा धेरै फलाउनको लागि विभिन्न हाइटेक के अरे ग्रिन हाउसहरू पनि आछन्, सेमी हाइटेक पनि आछन्, तपाईँको भेन्टिलेसनवाला पनि आछन्। र अलिकति के अरे प्रविधिमा चाहिँ अलिकति प्रविधि प्रयोग गर्नलाई किसानलाई गाह्रो भएको छ भने तिनीहरूले बाँसको टनेल बनाएर पनि फलाइराखेका छन्। यस्ता प्रविधिहरू चाहिँ। अनि अब बिउहरू पहिला गोरुको पछाडि, हजुर, क्षमता अनुसारका आछन्।
किसानको क्षमता अनुसार चाहिँ प्रविधिहरू भित्रिरहेका छन्। यहाँले भन्नुभयो धेरै प्रविधि नेपालमा भित्रिसकेका छन् भने कति हाम्रा किसानहरूले चाहिँ प्रविधिहरू चाहिँ अप्नाइरहनु भएको छ अथवा प्रयोग गरिरहनु भएको छ?
भनौँ न अब हामी जति व्यवसायी,
जस्तो यहाँलाई त धेरै थाहा छ, नेपालको एकदम दूर दराजसम्म पुग्नु भएको छ, यहाँलाई धेरै कुरा थाहा छ कि कति किसानहरूले चाहिँ प्रयोग गरिरहनु भएको छ?
हजुर, कति किसान भनेर भन्न चाहिँ अब यो गाह्रो पनि छ। तर कस्तो छ भने जसको अलिकति पहुँच पुगेको छ है, राज्यले पनि यसलाई गरेको छ, धेरै गरेको छ। अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरणको पकेट कार्यक्रम भनेर आएको छ काहीँ काहीँ होइन। अब जोन छ, सुपर जोन छ होइन, सबै छ। यसमा राज्यले पनि गरेको छ। सब्सिडीका कुराहरू पनि धेरै छन् यसमा होइन। अब न कृषिको बजेट अब यो नगरपालिकाबाट पनि धेरै गरेको छ होइन यसमा। तर अब जहाँ अलिकति राज्यले पनि पुरै सब्सिडी त दिएको छैन, तर पुरै सब्सिडी नदिँदाखेरि अलि महँगा महँगा ठुला हाइटेक ग्रिन हाउसहरू चाहिँ किसानलाई बनाउन त्यो दूरदराजका किसानले त पहुँचमा पुग्दैन। किनभने उनीहरूलाई राज्यले दियो, छान्यो, सेलेक्सन गर्यो भने पनि त उनीहरूले त आफ्नो पुँजी लगानी गर्न त सक्दैन। हो, त्यस्तो ठाउँमा यो बाँसकै उ गाडेर भए पनि, प्लास्टिक हालेर भए पनि फलाएको चाहिँ छन् है, त्यस्तो छ।
जस्तो यहाँलाई के लाग्छ?
तर अब समग्रमा हेर्दाखेरि अब हामी जति पनि यो व्यावसायिक भनौँ न तरकारी खेती गरिराखेका छन् है, यसमा चाहिँ प्रविधि चाहिँ धेरै जसोले चाहिँ प्रविधि प्रयोग गरेको चाहिँ पाइन्छ है। त्यो चाहिँ हामीले प्रविधिको चाहिँ अत्याधिक प्रयोग चाहिँ भएको छ नेपालमा है। प्रविधिको प्रयोग नभएको भन्न चाहिँ मिल्दैन,
प्रविधिको प्रयोग एकदमै भएको छ, तर त्यही पनि हामी कुनै पनि अन्नबालीमा अथवा केमा पनि आत्मनिर्भर भने हुन सकेका छैनौँ।
एकदम भएको छ।
अब बिस्तारै पक्कै पनि हुन्छ होला।
यहाँले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, पक्कै पनि फोन लगाउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222। यहाँले फोन लगाएर चाहिँ कस्ता प्रविधिको प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ। पक्कै पनि व्यावसायिक खेती गर्नको लागि चाहिँ प्रविधि बिना सम्भव छैन भनिन्छ। यहाँहरूलाई चाहिँ यदि प्रविधि सम्बन्धी, यन्त्र सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले राख्न सक्नुहुनेछ। यहाँहरू कन्फ्युजमा हुनुभएको छ भने प्रविधि भन्ने बित्तिकै यहाँले बुझ्न सक्नुहुनेछ नयाँ नयाँ प्रविधिहरू कृषिमा भित्रिएका, थोपा सिँचाइ हुनसक्छ, त्यो ग्रिन हाउस हुनसक्छ, त्यो चाहिँ ट्र्याक्टरहरू हुनसक्छ, लगायतका थुप्रै विषयहरू हुन सक्छन्। यहाँले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। मैले फेरि पनि भन्दैछु, हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222। यहाँहरूले फोन लगाउँदै गर्नुहोला। जस्तो धेरै भित्रिएका छन् सर, जति पनि भित्रिएका छन् नेपालमा लगभग धेरै नै प्रविधिहरू, यन्त्रहरू भित्रिरहेका छन्। नेपाल सरकारले चाहिँ यहाँले अघि भन्दै हुनुहुन्थ्यो कस्तो खाले चाहिँ नीति बनाएर अथवा गाउँको कस्तो किसानहरूलाई कसरी चाहिँ त्यो प्रविधिहरू चाहिँ पहुँचमा पुर्याउनु पर्दछ समान रूपले, यहाँलाई के लाग्छ?
यस्तो हो, अब अघि नै तपाईँले भन्नुभयो आत्मनिर्भरको कुरा गर्नुभयो, एकदम राम्रो कुरा हो त्यो आत्मनिर्भर भन्ने शब्द चाहिँ है। हामी अहिले सरसर्ती हेर्दाखेरि आत्मनिर्भर चाहिँ केमा पाछौँ भने पहिला चाहिँ
राजन सर, हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी यो फोन लिइहाल्छौँ। हजुर नमस्ते। हेलो, हजुर नमस्ते। नमस्ते।
नमस्कार।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म छहरादेखि, पाल्पा छहरादेखि।
पाल्पादेखि हुनुहुन्छ। यहाँको नाम चाहिँ के होला?
मेरो जिज्ञासा भनेको यो काँक्रा खेती गरेको छु। यो काँक्राको टुप्पामा गाँठो जस्तो पर्ने,
हजुर हजुर।
गाँठो जस्तो पर्ने, फल धेरै नलाग्ने, जब कलल्ल भएको बेला त्यो रोग आइदिने, के होला धेरै सोध्न पर्यो भनेर।
यहाँले चाहिँ काँक्रा रोप्नु भएको छ, काँक्रोमा चाहिँ रोग अथवा के लाग्यो भन्दै हुनुहुन्छ है?
हजुर
प्रश्नको लागि धन्यवाद है।
हजुर
प्रश्नको लागि चाहिँ धन्यवाद छ यहाँलाई।
हजुर।
म चाहिँ प्रविधि सम्बन्धीको व्यक्ति भएको हुनाले यो बाली सम्बन्धी भन्दा नि प्रविधि सम्बन्धीको व्यक्ति भएको हुनाले कुनै आफ्नो जिल्लामा कृषि सम्बन्धी काम गर्ने संस्थाहरूसँग चाहिँ अथवा सरकारी निकायहरूसँग चाहिँ सल्लाह लिँदा यहाँले राम्रो होला।
यहाँलाई धेरै धन्यवाद, यहाँले फोन गरिदिनु भयो। आज हामी चाहिँ कृषि यन्त्रहरूका बारेमा, प्रविधिका बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँले प्रविधिको बारेमा रहेर कुराकानी गर्न सक्नुहुन्छ। यदि यहाँको जिज्ञासा चाहिँ हामी सम्बन्धित व्यक्तित्व आएको बेलामा सम्बोधन गर्नेछौँ। आज हामी चाहिँ यहाँको समस्याको चाहिँ सम्बोधन गर्न सकेनौँ, पक्कै पनि यहाँको सम्बोधन हुनेछ। यहाँले बिहिबार, प्रत्येक हप्ताको बिहिबार चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यदि तरकारी बालीको रोग अथवा फलफुल सम्बन्धीको रोग किराको बारेमा चाहिँ हामी बिहिबार यहाँहरूको जिज्ञासाको सम्बोधन गर्नेछौँ, त्यतिखेर यहाँले राख्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद फोन गरिदिनु भयो। यहाँले फोन गर्दाखेरि चाहिँ आज प्रविधि सम्बन्धी र यन्त्र सम्बन्धी रहेर कुराकानी गर्नुहोला। आज हामी प्रविधि सम्बन्धी रहेर कुराकानी गर्दैछौँ र हाम्रो विज्ञ पनि त्यही सम्बन्धितको हुनुहुन्छ। यदि कृषिमा लाग्दै हुनुहुन्छ, व्यवसायिक कृषि गर्दै हुनुहुन्छ, कस्ता खाले प्रविधिहरू अपनाउनु पर्दछ र अपनाइरहनु भएको छ, के कस्ता समस्याहरू आएका छन् ती प्रविधिमा पनि राख्न सक्नुहुन्छ। यहाँले चाहिँ प्रविधि सम्बन्धी रहेर कुराकानी गर्न सक्नुहुनेछ। थोपा सिँचाइ अथवा यहाँले ग्रिन हाउस कुनै पनि विषय चाहिँ राख्न सक्नुहुनेछ। यहाँहरू फोन लगाउँदै गर्नुहोला। 0155 30 222 हाम्रो स्टुडियोको नम्बर रहेको छ। जस्तो हामी कुराकानी गर्दैथ्यौँ अब
है कुराकानी जुन भएको थियो, अब आत्मनिर्भरको कुरा गर्नुभयो। नेपालमा एउटा आत्मनिर्भर कुखुरामा, ब्रोइलर कुखुरामा भएको पाइन्छ यो सबैलाई। अनि अर्को गएर टमाटरमा पनि बेमौसमी गोलभेडा खेतीमा पनि आत्मनिर्भर, करिब करिब आत्मनिर्भर भएकै हो यो, यतिको लागि चाहिँ नभए उहाँहरू भन्नु मिल्दैन। अब तराईतिर हेर्ने हो भने तपाईँको यो करेला भनौँ लहरे बालीहरूमा व्यापक रूपमा उत्पादन गर्न सकिन्छ, भएको पनि छ है। तर नेपालमा चाहिँ अलिकति के छ भने बजारको, जहाँ गयो किसानको एउटै मात्रै आवाज हुन्छ, बजारको समस्या, बजारको समस्या।
बजारको चाहिँ समस्या छ भन्नुहुन्छ। राजन सर, हामीसँग कोही फेरि फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोनलाई नै विशेष प्राथमिकता दिनेछौँ। हेलो, हजुर नमस्ते।
नमस्ते।
नमस्ते,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म रौतहटबाट राम नरेश यादव।
के छ यहाँको जिज्ञासा? यहाँले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है त।
त्यो पोली हाउस सम्बन्धी जानकारी चाहिएको छ। हामीले चाहिँ एउटा त्यो हाइटेक पोली हाउस बनाएको छौँ।
हजुर,
त्यसमा चाहिँ खास गरी हामी कसरी प्राविधिकले के कसरी गर्ने, अहिले हाम्रो तयार भइसकेको छ, अहिले के लगाए हामीलाई फाइदा हुन्छ र के कसरी कति दिनमा के के गर्नुपर्छ विस्तारमा बताइदिनु हुन अनुरोध छ कि।
यहाँलाई धेरै धन्यवाद। पोली हाउस बनाइसक्नुभयो होइन?
हो,
यहाँको जिज्ञासाको सम्बोधन हुनेछ है त।
हस्, प्रश्नको लागि धन्यवाद।
हुन्छ।
अब यहाँले रौतहटमा पोली हाउस बनाउनु भएको छ, तर अब यो गर्मी छ है। अब हुन त म कृषि विज्ञ चाहिँ होइन, प्रविधिको लागि चाहिँ यहाँले उ गर्नु प्रविधि सम्बन्धी सोधिएको भए राम्रो हुन्छ र कुन बाली लगाउँदा ठिक हुन्छ भन्ने कुरा गर्नुभयो। अब बालीको अगाडि चाहिँ बालीको कुरामा चाहिँ म जाँदिनँ, किनभने कृषि विज्ञले बोल्नुहुन्छ। प्रविधि चाहिँ हकमा कस्तो किसिमको प्रविधि गर्नुभएको छ, किनभने गर्मी भएको कारणले रौतहट भन्नुभयो, अहिले साह्रै नै गर्मी छ। त्यो गर्मी भएको कारणले तपाईँले बनाएको पोली हाउसमा कुलिङ सिस्टम भएको छ कि छैन, अनि तपाईँको इरिगेसनको हकमा चाहिँ थोपा सिँचाइ लगाउनु भएको छ कि भएको छैन होइन, यस्तो कुलिङ सिस्टम भएको र अनि तपाईँले पोली हाउसमा सेड नेटहरू राख्नु भएको छ कि छैन, त्यो घामको टेम्परेचरलाई त्यसले पनि केही हदसम्म चाहिँ कन्ट्रोल गर्छ। तर बाली चाहिँ कुन बाली लगाउने भन्ने कुरा चाहिँ यहाँले चाहिँ नजिकको, अब अहिले त जिल्ला कृषि विकास कार्यालय नभएको अवस्था छ, यो कार्यक्रम जति जम्मै नगरपालिकाले जिम्मा ल्याएको छ। आफ्नो सम्बन्धित नगरपालिका गाउँपालिकाका कृषि प्राविधिक अथवा अधिकृतहरूसँग राम्रो सल्लाह लिनुभयो भने ठिक हुन्छ।
यहाँले चाहिँ आफ्नो जिज्ञासाको सम्बोधन भयो कि भएन? यहाँको जिज्ञासाको सम्बोधनको लागि पक्कै पनि हामी कृषि विज्ञसँग कुराकानी गर्नेछौँ र यहाँको जिज्ञासाको सम्बोधन हुनेछ। यहाँलाई धेरै धन्यवाद फोन गरिदिनु भएकोमा। यदि तपाईँहरूलाई चाहिँ प्रविधि सम्बन्धीको जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ। प्रविधि सम्बन्धीको कुनै पनि जिज्ञासाहरू यहाँहरूले चाहिँ बाली सम्बन्धी भन्दा पनि प्रविधि सम्बन्धीको चाहिँ जिज्ञासा राखिदिनुहोला। यहाँले फोन लगाउँदै गर्नुहोला। जस्तो प्रविधिको बारेमा हामी आज कुराकानी गर्दैछौँ, धेरै हाम्रो फोन गर्ने हाम्रो साथीहरू भनौँ न उहाँहरूले चाहिँ धेरै चाहिँ बाली सम्बन्धी कुराकानी गर्दै हुनुहुन्छ। जस्तो कि अहिले चाहिँ जस्तो कि विश्वमा नै जलवायु परिवर्तन भइरहेको छ, यो अवस्थामा चाहिँ यो प्रविधिहरूले चाहिँ कस्तो भूमिका खेल्न सक्छन् होला?
एकदम राम्रो प्रश्न उठाउनु भयो यो। अहिले जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ तपाईँको पानी नपर्ने अनि चाहिएको बेलामा पानी नहुने होइन, अब खेतीपाती गर्नु पर्यो पानी पर्दैन होइन, अब यस्तो किसिमको भएको छ क्या है। यसले गर्दाखेरि के भयो भने धेरै ठाउँमा सुक्खा भए, उत्पादन भएन। यस्तो ठाउँहरूमा चाहिँ यो थोपा सिँचाइ प्रविधिले केही हदसम्म चाहिँ त्यसलाई चाहिँ भनौँ न जलवायु परिवर्तनले पारेका असरहरू जति छन् है, त्यो असरलाई चाहिँ केही हदसम्म चाहिँ उत्पादनमा चाहिँ सहयोग गर्छ। कारण के हो त भन्दा थोपा सिँचाइबाट थोरै पानीले पनि सिँचाइ गर्न सकिने भयो हो। त्यो कारणले पनि पहिला जुन मुहानहरू सुक्दैनन् त्यस्ता मुहानका पानीहरूलाई युज गरेर अलिअलि पानी थोरै पानीले पनि त्यसले केही हदसम्म चाहिँ कन्ट्रोल गर्छ जलवायु परिवर्तनलाई। त्यही भएर यो पानीको उसमा एउटा प्रविधि चाहिँ त्यही थोपा सिँचाइ प्रविधिहरू भए। जस्तै अहिले आछन् नि पानी बचाउनको लागि अहिले के आछ टेक्नोलोजी भने मल्चिङ सिस्टम आछ हो। त्यो मल्चिङ सिस्टमले पनि केही हदसम्म कन्ट्रोल गर्छ। थोपा सिँचाइबाट पानी दिने, मल्चिङ लगाउने, मल्चिङ लगाएपछि त्यो के अरे पानी चाहिँ हामीले जुन हाल्छौँ त्यो पानी उडेर माथि पनि जाँदैन, फर्टिगेसनहरू पनि उडेर जाँदैन, फर्टिलाइजरहरू जति दिया हुन्छ मलहरू त्यो पनि उडेर जाँदैन। हो यस्ता प्रविधिहरूले चाहिँ जलवायु परिवर्तनले पारेका असरहरूलाई चाहिँ केही हदसम्म चाहिँ प्रोडक्सनलाई सहयोग गरे हुन्छ यस्ता प्रविधिहरू प्रयोग गर्यो भने चाहिँ।
मल्चिङ र थुप्पा सिँचाइ दुइटै भयो भने एकदमै राम्रो हुन्छ।
मल्चिङ दुइटै एकदम राम्रो हुन्छ।
त्यहीमाथि पनि नर्सरी जस्तो ग्रिन हाउसभित्र जस्तो मल्चिङ प्लास्टिकले चाहिँ यहाँले भन्नुभयो जति पनि खाद्य तत्त्वहरू उडेर जान सक्दैनन्।
भित्र चाहिँ
जति पनि यहाँले भनिरहनु भएको प्रविधिहरू खर्चिलो छन् होला पक्कै पनि, एउटा किसानले कतिको त्यसलाई चाहिँ गर्न सक्नुहुन्छ त्यो प्रविधि चाहिँ?
यो नि एकदम राम्रो प्रश्न गर्नुभयो। यो म जहिले पनि यही टेलिभिजनबाट पनि एक दुईचोटि भने होला मैले, अहिलेको कृषि जुन हामीले कृषि छ पहिलाको कृषिभन्दा धेरै फरक छ। अहिले के छ भने खर्च खर्चिलो हो, प्रविधि खर्चिलो छ, त हरेक लाइनमा
मैले अलिकति जोडिहालेँ होइन, जस्तो कि प्रविधि त्यत्तिकै खर्चिलो छ र एउटा फलाउनको लागि चाहिँ किसानलाई एउटा बिरुवा अथवा एउटा फल फलाउनको लागि एकदमै कति मेहनत गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ। त्यहीमाथि पनि प्रविधि पनि खर्चिलो भयो भने हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने किसानहरूको लागि चाहिँ कतिको उहाँहरूले सक्नुहुन्छ त?
मैले भने नि अब यो प्रविधि खर्चिलो छ है, प्रविधि खर्चिलो छ, तर अहिलेको कृषि भनेको थोरै जमिनमा गर्ने हो, थोरै जमिनमा धेरै उत्पादन लिने। जस्तै गोलबेडा खेती, अब डाक्टर साहब आउनुहुन्छ, केदार डाक्टर साहब होइन, यहाँ आउनुहुन्छ, एउटा बोटमा 10-12 किलो 15 किलो 20 किलो फल्छ उहाँहरू भन्नुहुन्छ है। तर विदेशमा टमाटर भनेको 40 किलो फलाउँछ नि एउटा बोटमा है। तपाईँको 40 फिटमा 40 किलो फलाउने हो, त्यो किसिमबाट मिहिनेत गर्नु पर्यो है। मिहिनेत चाहिँ के रहेछ त 40 किलो फलाउनलाई के कति गर्नुपर्छ, त्यसलाई मल त्यही किसिमबाट हाल्नु पर्यो। अहिले मैले भनेको मल्चिङ सिस्टम, त्यो मल्चिङ सिस्टम लगाउनु पर्यो। ग्रिन हाउस, राम्रो किसिमको ग्रिन हाउस हुनु पर्यो, त्यसलाई चिसो तातो सबै मिल्न पर्यो, उसको टेम्परेचर ठ्याक्क मिल्न, त्यसलाई उत्पादन गर्नको लागि सबै हरेक कुरा मिलेको खण्डमा त्यो चाहिँ उ गर्न सकिन्छ। अब अहिले हाम्रो किसानले, डाक्टर साहबले 10 किलो 15 किलो भने पनि किसानले फलाउने त्यो 5-6 किलो भएको छ है। अब 5-6 किलो किसानले फलाएको छन् भने त्यहाँ त अलिकति टेक्नोलोजी युज गरेका छन्, नगरे होइन, खर्च पनि गरेका छन्, तर त्यसलाई कसरी बढी फल्छ भन्नेतिर अझै लाग्न नपुग्या हो कि है। त्यो भयो भने त के अरे 5 किलो फलेको ठाउँ 15 किलो फल्यो भने त प्रविधिमा खर्च गरियो भने उतापट्टि आम्दानी त बढ्यो नि है।
यहाँले भन्नुभयो होइन, जस्तो धेरै किसानहरू चाहिँ यो व्यवसाय गर्छु भनेर लागिरहनु भएको छ, जस्तो टमाटर खेती नै भनौँ अहिले धेरै लागेको देखिन्छ, युवाहरू पनि योमा लाग्नुहुन्छ अनि धेरै प्रविधियुक्त पनि बनाउनुहुन्छ, तर एकदम घाटामा गयो भनेर त्यो पेसा छोडेको पनि पाइन्छ, प्रविधि अपनाउँदा अपनाउँदै पनि छोडेको पाइन्छ, कतिपय त्यस्तो पनि हामीले देखेका छौँ।
होइन, अलिकति त्यो छोडेको घाटामा गयो भन्दा यो एक दुईजना मैले पनि सहकारीहरू हुनुहुन्छ, मैले सम्बन्धित रहेरै म उहाँहरूको टेक्निकल सपोर्ट दिएरै गरेको संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि छोडेको पाउँछु मैले।
जस्तो मैले जोड्न खोजे चाहिँ कसरी चाहिँ उहाँहरू चाहिँ फाइदामा जान सक्नुहुन्छ अथवा प्रोफिटमा जान सक्नुहुन्छ?
युवा यस्तो भयो क्या। अब के भयो भने हामीले गोलबेडा खेती गऱ्यौँ, बेौसँगै गोलबेडा खेती भनेर गऱ्यौँ है। त्यसमा रोग आइदियो, अहिलेको महामारी टुटा है, यस्तो रोग आयो। आएपछि पहिलोचोटि उसले गरेछ, अनि पहिलोचोटिमा त्यस्तो महामारी आइदिएपछि त्यही भएर हतोत्साही भयो कि है। तर जुनै पनि यो काम गर्दाखेरि अलिकति रिस्क त लिनै पर्ने हुन्छ, कहिले घाटा हुन्छ कहिले फाइदा हुन्छ, भए पनि हिम्मत चाहिँ हार्न भएन है।
एकदमै भएन। अहिले नेपाल सरकारले पनि कृषिमा लाग्नेहरूलाई चाहिँ सहयोग गर्न खोजिरहेको छ। यो अवस्थामा चाहिँ हामी पक्कै पनि आँट देखाएर लाग्नुपर्छ जस्तो मलाई पनि लाग्छ।
हजुर हजुर।
यहाँले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो किसान, यहाँले चाहिँ फोन लगाउन सक्नुहुनेछ। आज हामी प्रविधिको बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँले चाहिँ प्रविधि सम्बन्धीको कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यदि कृषि व्यवसाय गर्दै हुनुहुन्छ भने प्रविधियुक्त तरिकाले गर्दाखेरि पक्कै पनि हामी फाइदामा जान सकिन्छ। बिना प्रविधि चाहिँ हामी व्यवसायमा फाइदा लिन सक्दैनौँ। यहाँले फोन लगाउन सक्नुहुनेछ। अहिलेलाई भने कार्यक्रममा हेलो किसानमा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि हामी फेरि आउनेछौँ, यहाँहरूको जिज्ञासा अनि समस्याहरू लेख्नेछौँ। त्यतिन्जेलको लागि तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। यहाँहरूले यतिखेर प्रत्यक्ष रूपमा हामीलाई हेर्दै हुनुहुन्छ। आज हामीसँग चाहिँ नेपाल एग्रो लाइफका प्रमुख कार्यकारी अधिकृत राजन गैरे आज हामीसँग हुनुहुन्छ। यहाँले चाहिँ प्रविधि सम्बन्धीका, कृषिका प्रविधि सम्बन्धीका कुनै पनि जिज्ञासाहरू आज राख्न सक्नुहुनेछ। यहाँले प्रविधि भन्ने बित्तिकै कृषिमा भित्रिएका जस्तो थोपा सिँचाइ हुन सक्छ, ग्रिन हाउसहरू हुन सक्छन्, लगायतका थुप्रै कुराहरू छन्। यहाँले पक्कै पनि लगाउन सक्नुहुनेछ। यहाँलाई कुनै पनि जिज्ञासा छन् भने, प्रविधि सम्बन्धी रहेर चाहिँ कुनै समस्या छन् भने पनि यहाँले राख्न सक्नुहुन्छ। यदि प्रयोग गरिरहनु भएको छ तर समस्याहरू आइरहेका छन् ती प्रविधिहरूमा भने त्यो पनि यहाँले त्यस्ता जिज्ञासाहरू छन् भने पनि लगाउन सक्नुहुनेछ। यहाँले फोन लगाउँदै गर्नुहोला। हाम्रो स्टुडियोको नम्बर रहेको छ 01 55 30 222, 01 55 30 222। यहाँहरूको टिभीको स्क्रिनमा पनि आइरहेको छ त्यो नम्बर, त्यहाँबाट पनि लेखेर हामीलाई फोन लगाउन सक्नुहुनेछ। यहाँले फोन लगाउँदै गर्नुहोला। जस्तो राजन सर होइन, जति पनि प्रविधिहरू भित्रिरहेका छन् कृषिमा चाहिँ नयाँ नयाँ प्रविधि भित्रिएका छन्, हामी सबैलाई थाहा छ र कतिले प्रयोग पनि गरिरहनु भएको छ, कतिलाई थाहा पनि छैन, कतिले प्रयोग गर्नुभएको छ अथवा गर्नुभएको छैन।
हजुर।
यो जति पनि प्रविधिहरू छन् नि, किसानले किन प्रयोग गर्ने र यसका यो प्रविधिहरूका फाइदाहरू चाहिँ के छन्?
अब मुख्य कुरा त प्रविधिमा फाइदा भनेको चाहिँ लेबर कस्ट कम लाग्यो है। जुन हातले गर्नुपर्ने काम थियो त्यो मेसिन औजारहरूले गर्ने भयो, त्यो एउटा त्यो भयो। अर्को प्रविधिको प्रयोगले बढी उत्पादन गराउने भयो, बढी उत्पादन गराउँछ है, त्यो पनि एकदम फाइदा नै भयो।
जस्तो प्रविधिले चाहिँ कसरी बढी उत्पादन गराउँछ? जस्तो ट्र्याक्टरले जोत्यो भने त्यो बढी उत्पादन हुन्छ र?
होइन, भन्न मतलब ट्र्याक्टरले प्रविधिका जम्मै प्रविधिको कुरा आएको छ नि त। प्रविधिको कुरामा ट्र्याक्टरले जोत्यो भने बढी उत्पादन, हलोले जोतेको कम भन्न खोजे होइन। ट्र्याक्टरले जोत्दाखेरि के भयो, प्रविधि प्रयोग गर्दाखेरि भने लेबर चाहिँ सेभ भयो भनेको परिश्रम चाहिँ कम लाग्ने भयो है। अब त्यसमा जोडिएको प्रविधि प्रयोगमा चाहिँ थोपा सिँचाइ छ नि, थोपा सिँचाइ गर्नु र बाहिर अरू सिँचाइ गर्नुमा थोपा सिँचाइमा प्रोडक्सन बढी हुन्छ है, किनभने नियमित उसले पानी पाउँछ, चाहिने पानी पाउँछ, त्यो भएर। अब जस्तै त्यसमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा ग्रिन हाउस भयो है। ग्रिन हाउसभित्र फलाएको चिजहरू चाहिँ के हुन्छ त भन्दा धेरै पनि फल्ने भयो, त्यसको फलको क्वालिटी पनि राम्रो हुन्छ। हामीले ओपनमा फलाउँ है, खुल्लामा फलाएको फल टिपेर बजारमा लिएर आउँ, बजारमा टाढाको बाटो छ भने त बजारमा ल्याउँदा ल्याउँदा चाहिँ तपाईँको त्यो गिलो भइसकेको हुन्छ र त्यो हामी जस्तो जुन किनेर खान्छौँ उहाँहरूलाई त्यो होइन अलिकति हेर्छौँ होइन, भनेपछि त्यो ताजा देखिँदैन। तर यस्तो ग्रिन हाउसमा यस्तो प्रविधि, ग्रिन हाउस चाहिँ एउटा प्रविधि भयो नि, त्यो प्रविधिमा फलाएको त कि।
हामीसँग कोही फोन सम्पर्कमा हुनुहुन्छ, हामी फोन लिएका हालौँ। हजुर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भगुन्ने बेही रोसी खोला छेउछेउको म कागदास लामा बोल्दैछु हजुर।
के छ यहाँको जिज्ञासा? यहाँले चाहिँ आफ्नो समस्या जिज्ञासाहरू राख्न सक्नुहुन्छ है।
हजुर हजुर।
आज हामी चाहिँ प्रविधि नेपालमा चाहिँ भित्रिएका कृषिका प्रविधिहरूको बारेमा, जस्तै थोपा सिँचाइ, ग्रिन हाउस होइन, ट्र्याक्टरहरू, जुनसुकै पनि प्रविधिको बारेमा चाहिँ यहाँले आफ्नो जिज्ञासा समस्या राख्न सक्नुहुन्छ है।
ए हजुर, हुन्छ। नमस्कार डाक्टर साहब।
नमस्कार।
मेरो चाहिँ के भयो भने विगत पहिला पहिला चाहिँ हजुरको गोरु हाल गोरुले चाहिँ रोपाइँ गर्थ्यो उता हाम्रो चाहिँ रोसी खोला छेउछेउको खेत हजुरको।
हजुर।
पहिला चाहिँ गोरु हाल गोरुले नै रोपाइँ गर्थ्यो। अनि अब त्यहाँ चाहिँ दिन प्रतिदिन त्यहाँ चाहिँ हाल गोरु पाउन गाह्रो भएको हुनाले मैले चाहिँ यसपालि जुन यो अहिले नयाँ आएको ट्र्याक्टर हुन्छ नि, के भन्छ त्यसलाई, अब हो त्योबाट चाहिँ मैले खेत रोपेको थियो।
हजुर हजुर।
अनि पहिला चाहिँ पहिलाकोदेखि नै त्यही हाम्रो चाहिँ बासमती धान भन्छ हजुरको, त्यहाँनिरको लोकल हो, त्यो लगाएको थियो। त्यो चाहिँ नि राम्रो भएको थियो पहिला पहिला। यसपालि चाहिँ अलिकति ठाउँ ठाउँमा पहेँलो पहेँलो धान चाहिँ एक महिना भइसक्यो हजुरको, जेठको 28-29 गतितिर हामीले रोपेको हो। अनि धान चाहिँ पहेँलो पहेँलो भएर आयो न, यो हाल गोरुले जस्तै चाहिँ भित्रसम्म गहिराइ नपुगेर त्यस्तो भएको हो कि भन्ने चाहिँ नि मलाई चाहिँ त्यो अलिकति डर भएको छ, यो के हो हजुरको भनेर नि।
यहाँलाई धेरै धन्यवाद। यहाँले चाहिँ गोरुले जोतिरहनु भएको थियो, I mean हलोले होइन, तर अहिले चाहिँ यहाँले ट्र्याक्टरले जोत्नुभयो। धेरै गहिराइमा नपुगेर यो समस्या देखियो कि हो कि जस्तो यहाँलाई लाग्यो है।
हजुर हजुर हजुर
यहाँलाई धेरै धन्यवाद।
लाग्यो। हजुर हजुर,
यहाँको जिज्ञासाको चाहिँ समस्याको सम्बोधन हुनेछ। यहाँले टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हस् हस्, thank you हजुर।
हस्, धन्यवाद प्रश्नको लागि। मैले अघि नै पनि यस्तै यस्तै प्रश्न आए, म कृषिको विज्ञ चाहिँ होइन, प्रविधि सम्बन्धी हो। अब यहाँले भनेको अब एउटा कुरा चाहिँ मलाई के लाग्यो भने अब विभिन्न माटोमा पनि विभिन्न रोगहरू हुन्छन् होइन।
अब त्यसले पनि होला।
जस्तो उहाँले चाहिँ
अब उहाँले अब मैले पनि धान खेती, अब हामी पनि चितवनमा धान खेती गर्छौँ होइन, ट्र्याक्टर र हलोले जोतेकोमा फरक चाहिँ त्यति हुन्छ, अलिकति त फरक होला नै होइन। तर यहाँले चाहिँ प्रविधि सम्बन्धी सोधिदिनु भएको हुन्थ्यो, न बिउमा नै त्यो समस्या पनि हो कि पहेँलो भयो भन्नुभयो होइन, अब न मल नपुगेको पो हो कि, हुन त अब के गरिरहने मान्छे उहाँले मल पनि पुऱ्याएरै गर्नुभयो होला।
समस्या हुन सक्छ। तर ट्र्याक्टर र हलोले जोतेकोमा चाहिँ खासै फरक हुँदैन।
अलि खासै फरक चाहिँ हुँदैन। जति अब यस्तो हो, ट्र्याक्टर हलोले जोत्दाखेरि अलि गहिरोसम्म जान्छ, ट्र्याक्टरले जाँदैन होइन। ट्र्याक्टरको फाली पनि त्यही किसिमको फालीहरू युज गर्नु पर्यो। हामीले प्रविधि सम्बन्धी चाहिँ ज्ञान दिनलाई चाहिँ सक्छौँ। तर यो
जस्तो यहाँले चाहिँ पक्कै पनि हामी यहाँको जिज्ञासालाई चाहिँ यस्तै विशेषज्ञ अथवा यही सम्बन्धीको विशेषज्ञ आएको बेलामा राख्नेछौँ। यहाँले एकदमै महत्त्वपूर्ण कुरा राख्नुभएको थियो आफ्नो जिज्ञासा, जस्तो कि गोरुले जोतिरहेको ठाउँमा चाहिँ ट्र्याक्टर प्रयोग गर्दाखेरि चाहिँ त्यहाँ यहाँलाई शङ्का लागेको हो, त्यो नहुन पनि सक्छ, त्यो हुन पनि सक्छ, यहाँको बिउमा पनि समस्या हुन सक्छ। एकचोटि यहाँले चाहिँ नजिकैको जिल्ला कृषि नभए पनि नगरपालिका अथवा गाविसमा चाहिँ कोही यहाँको कृषिसँगको विशेषज्ञहरू हुनुहुन्छ, यहाँले चाहिँ त्यहाँ गएर आफ्नो धानलाई चाहिँ देखाउन सक्नुहुन्छ। यहाँको गाउँमा कतै हुनसक्छ अथवा नगरपालिकामा गएर यहाँले देखाउनु भयो भने यहाँको जिज्ञासा अथवा यहाँको समस्या चाहिँ पक्कै पनि समाधान आउनेछ। यहाँले चाहिँ नगरपालिकामा गएर सम्पर्क राख्नुहोला र म पनि यस्तै यहाँको समस्याको सम्बोधन दिने खाले विज्ञ आएको बेलामा चाहिँ यहाँको समस्या राखिदिनेछु। यहाँलाई धेरै धन्यवाद फोन गरिदिनु भयो। यस्तै यहाँहरूको जिज्ञासाहरूलाई चाहिँ हामी सम्बोधन गर्न बसेका हौँ। पक्कै पनि हामी यहाँको जिज्ञासाको सम्बोधन पनि गर्नेछौँ र यहाँले पक्कै पनि जानुहोला कि नगरपालिकामा गएर एकचोटि आफ्नो समस्या पनि देखाउनुहोला। यहाँलाई धेरै धन्यवाद। जस्तो
उहाँको कुरामा म एउटा एकदम चाख लाग्दो मेरो है ऊ पनि कुरा सुनाउँछु। पहिला जुन थोपा सिँचाइको अनुसन्धान गरियो हामीले नेपालमा, तनुमा चाहिँ के भयो भने काँक्रामा चाहिँ थोपा सिँचाइ प्रयोग गऱ्यौँ है। त्यो याम्पा फाँटको एरियामा हामीले त्यो थोपा सिँचाइ प्रयोग गऱ्यौँ र काँक्रा फल्यो, यस्तो राम्रो काँक्रा फल्यो है, धेरै खाँदाखेरि काँक्रा तितो भयो है, तितो भयो। अब एक दुईचोटि लानेले त लग्यो, नत्र भने त ए यसको घरको काँक्रा तितो हुन्छ भन्छ, त्यो बजारको किन्न मान्छेले पनि किन्दैन है, बिक्री नभएपछि। अनि के रहेछ समस्या भनेर चाहिँ बुझ्यौँ। एउटा केस चाहिँ के हो भने पानी कम भयो भने पनि काँक्रो तितो हुन्छ। हाम्रो विज्ञानै हुनुहुन्थ्यो त्यति बेला काँक्रोको, हाम्रो डाक्टर लक्ष्मण पुन भन्ने हुनुहुन्थ्यो हाम्रो त्यति बेलाको डाइरेक्टर, प्रोग्राम डाइरेक्टर चाहिँ उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ पानी नपुगेर काँक्रा पनि तितो हुन्छ भन्ने कुरा पनि सबैजनाले त्यो एउटा केस चाहिँ पानी नपुगेर नि हुन्छ, तर थोपा सिँचाइको पानीले नपुग्या पो हो कि होइन, त्यो अनुसन्धानकै क्रममा छौँ नि त, अनि नपुग्या हो कि भनेर भन्दाखेरि पछि चाहिँ अरू कारणहरू पनि हुँदो रहेछन्, जस्तै जरा काटियो भने है तितो हो नि, अरू अरू अब तितै किसिमको बिउ पऱ्यो भने हो यस्तो पनि हुँदो रहेछ होइन।
हजुर,
त्यही भएर उहाँलाई पनि त्यो के त्यो ऊ चाहिँ भयो, किनभने हलोले जोत्न छोडेर ट्र्याक्टर लगाउनु भयो, ट्र्याक्टर लगाउँदा धान पहेँलो भयो, पोहोर पराएर हुन्थेन है, त्यो भएर उहाँलाई त्यस्तो हुँदा हजुर हजुर हजुर
जस्तो नयाँ उहाँलाई चाहिँ त्यस्तो शङ्का लागेको मात्रै पनि हुनसक्छ, पक्कै पनि बिउमा अथवा अरू समस्या पनि हुनसक्छ अथवा त्यो पनि हुनसक्छ।
अँ
उहाँले चाहिँ पहिलोचोटि गर्दै हुनुहुन्छ, उहाँलाई पक्कै पनि त्यो समस्या, उहाँलाई त्यो शङ्का लागेको हो।
अँ त्यो पनि हुनसक्छ।
जस्तो कि हामी आज चाहिँ प्रविधिको बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँहरूले चाहिँ थोपा सिँचाइ सम्बन्धीका कुनै पनि जिज्ञासा समस्या छन् भने यहाँले राख्न सक्नुहुनेछ। त्यसै गरी यहाँले ग्रिन हाउस सम्बन्धीका, पोली हाउस सम्बन्धीका कुनै पनि जिज्ञासाहरू छन् भने अथवा यहाँले त्यो प्रविधिहरू अपनाउन चाहनुहुन्छ भने पनि यहाँले चाहिँ आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। कहाँ पाइन्छन् होइन, यो कसरी चाहिँ प्रयोग गर्ने होला लगायतका विषयहरूमा चाहिँ आज हामी यहाँलाई यहाँको जिज्ञासाहरू लिनेछौँ र सम्बोधन पनि गर्नेछौँ। पक्कै पनि फोन लगाउँदै गर्नुहोला। 0155 30 222 हाम्रो स्टुडियोको नम्बर रहेको छ। जस्तो कि नेपाल सरकारले चाहिँ अहिले चाहिँ तराईमा चाहिँ, जस्तो हाम्रो तराई भागमा भेगमा चाहिँ टनेलहरू, पोली हाउसहरू चाहिँ वितरण गरिरहेको छ। यहाँलाई कस्तो लाग्छ? जस्तो कि तराईमा पोली हाउस त्यति इफेक्टिभ मानिँदैन।
होइन, नेपाल सरकारले अहिले तराईमा हाइटेक ग्रिन हाउसहरू पनि भयो, भेन्टिलेसन टाइपका ग्रिन हाउसहरू पनि भयो, विभिन्न सहकारीहरूलाई अथवा होइन त्यो एउटा पकेट छ भने पकेट भनेर होइन प्रधानमन्त्री कृषि आधुनिकीकरण पनि गर्छ, तरकारी विकासबाट पनि गर्छ, धेरै ठाउँमा गएको छ। अब यसमा हुन त म कृषिको विज्ञ होइन, तर प्रविधि सम्बन्धी मैले बुझेको र मेरो जानकारीमा भएको अनुसार तराईमा चाहिँ हामीले प्रविधि त्यो अनुभव चाहिँ छ होइन, अनुभव छ, मैले प्याट्टै बोल्न पनि नमिल्ला कतिपय कुराहरू, किनभने अब यसमा चाहिँ वितरण गरेको छ।
यहाँ कृषिको विज्ञ नभए पनि अनुभव चाहिँ छ।
अब ठुल्ठुला हाइटेक के अरे ग्रिन हाउसहरू पनि छन्। हाइटेक राम्रो हो है, तराई पहाड जहाँको लागि पनि राम्रो हो है, राम्रो, तर त्यो धेरै खर्चिला हुन् ती हाइटेकहरू। पछि गएर किसानले अहिले अनुदान पायो, बनायो, केही पर्सेन्ट लगानी पनि गरे होला सरकारले होइन, तर इन्डिभिजुअल किसानले बनाउनु पर्यो भने त्यो खर्चिलो भयो। तर सरकारले चाहिँ के गर्नु पर्यो भने त्यो हाइटेकमा फलाउने चिज के हो त होइन, हाइटेक भन्ने बित्तिकै हो नि त, के फलाउने भनेर सोध्नुभयो नि, एकदम एकदम रौतहटबाट एकदम राम्रो प्रश्न गर्नुभएको थियो।
अघि पनि सोध्नु भएको थियो होइन, के फलाउने भनेर रौतहटबाट हामीलाई।
अब फलाउने के त त्यसमा है, अब त्यसमा फलाएर त अब त्यो घर भनेको तपाईँको के अरे 10 लाखदेखि माथिका हुन्छन् ती, 10-20 लाख होइन, 50, 55 है, यो हुँदै हुँदै जान्छ, त्यति मूल्य पर्छ।
एउटै हाइटेक नर्सरीको चाहिँ त्यति पर्छ।
भनेपछि त्यो भनेको आधा रोपनीदेखि 2 रोपनीसम्म फैलिएको हुन्छ त्यो। त्यसमा अब 20-21 लाख 22-25 लाख खर्च गरेर बनाएको हाइटेकमा के फलाउने हो र होइन, त्यस्ता चिजहरू चाहिँ अलिकति हाम्रो भनौँ न राज्यबाटै यस्ता चिजहरू फलाउँ भनेर अलिकति आउनुपर्ने देखिन्छ जस्तो लाग्छ। अन्यलमा छन् क्या, हाइटेक भने यस्तो बनाएपछि हाइटेक भनेर सबै हाइटेक भएर मात्रै भने फलाइ पनि हाइटेक हुनु पऱ्यो नि त। अनि फलाइ हाइटेक भए पो भयो त, के बाली लगाउने हो त्यसमा होइन, कति बेला कुन निकाल्ने, एकदम महँगा महँगा तरकारीहरू लगाउनु पर्ने जस्तो देखिन्छ क्या हाइटेक भन्ने बित्तिकै होइन, त्यसरी लगाउनु हो त्यसलाई।
त्यति धेरै लगानी छ। जस्तै महँगा तरकारीहरू भन्नाले कस्ता तरकारीहरू चाहिँ लगाउनु पर्ने जस्तो देखिन्छ?
होइन महँगा हो त्यही त राज्यले दिनु पऱ्यो क्या त्यो कुराहरू, यो हो यो लगाऊ, यसमा यति उत्पादन हुन्छ, अनि क्यालकुलेसन पनि हुनु पऱ्यो क्या।
र यो हाइटेकमा चाहिँ
हाइटेकमा 25 लाख खर्च भयो भने है, त्यो 25 लाख एकै सिजन एउटा क्रप साइकल अथवा दुईवटा क्रप साइकलले उठाउने किसिमको हुनु पऱ्यो नि त होइन। हो त्यस्तो किसिमको क्रपहरू पनि लिएर आएर होइन, त्यस्तो किसिमको बिउहरू लिएर आएर पनि सिकाउनु पर्यो। हाइटेकमा मात्रै खर्च गरेर मैले उत्पादन हुन्छ भन्ने चाहिँ देखाएको छैन एउटा है हाइटेकको कुरामा। अनि दोस्रो कुरा चाहिँ के छ भने तराईमा भक्काभक यो बाँसका टनेल बनाएर है मान्छेले चाहिँ प्लास्टिक हालेछन्, फलाउने के हो है, अब हुँदै हुँदैन। अब तराईमा त्यो यसै त गर्मी छ, त्यहाँमाथि पनि त्यो प्लास्टिक भेटिन्छ होइन, तराईतिर गयो भने त्यस्तो बनाएछन्। किनभने पहाडमा चाहिँ हो राम्रो हो, हाम्रो मध्य पहाडी क्षेत्रमा जहाँ चाहिँ तपाईँको चाहिँ के अरे 20 डिग्री टेम्परेचरदेखि 30 डिग्रीसम्मको टेम्परेचर हुन्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले अहिले फलाइरहेका छौँ गोलभेडा, हो यस्तो फलाउन सकियो है, 35सम्म गए पनि केही फरक परेन, फलाउन सकियो है। तर तराईमा चाहिँ त्यस्ता चिज पनि नफल्ने भयो, अलिकति बढी मूल्य पर्ने भनेको तरकारी भन्ने देखिन्छ, के अरे टमाटर भन्ने, तर बेमौसमी त्यो पनि देखिँदैन हेर्नु है तराईमा। अब बरु तराईमा चाहिँ त्यस्ता टनेलहरू सरकारले प्रमोसन गर्नुभन्दा के लाग्छ मलाई भनेपछि तपाईँको यो इन्सेक्ट नेटहरू हुन्छ नि जुन अर्ग्यानिक गर्ने होइन, किराहरू भित्र नजाओस् होइन, त्यो भएर इन्सेक्ट नेट हालिदिने, सेडको लागि माथि चाहिँ के अरे यो एग्रोनेटहरू हालिदिने होइन, अथवा के अरे त्यो हेलनेटहरू हालिदिने, असिनाले चाहिँ त्यो बिरुवालाई नष्ट नगरोस् होइन, वरिपरि चाहिँ त्यो के अरे सेतो जाली त्यो किरा नजाने जाली चाहिँ इन्सेक्ट नेटहरू राखिदिने हो, त्यस्तो गर्ने। थोपा सिँचाइमा प्रमोट गर्ने, थोपा सिँचाइ हालिदिने, पानी भित्र छिर्नै परेन, किराहरू पनि लागेनन् होइन, यस्तो प्रविधिलाई चाहिँ अलिकति प्रमोसन गर्नुपर्ने। अब सायद अब यस्तो भयो क्या, पहाडको लागि कार्यक्रम बन्यो, त्यो होलसेलमा त्यो कार्यक्रम पनि तराईमा पुग्या हो कि जस्तो लाग्छ क्या। अनि पहाडमा फलेको देखेर तराईवासीले माग गरे पनि हुनसक्छ।
जस्तो हाम्रो त
जस्तै अघि एकजनाले भन्नुभयो नि रौतहटबाट, पोली हाउस चाहिँ बनायौँ रे है, तर के रोप्ने भनेर भन्नुभयो नि।
तर के रोप्ने त?
अब के जे रोपे पनि अब त्यो प्लास्टिक त हाल्नै हुँदैन होइन।
धेरै हामीलाई फोनहरू नि समस्याहरू आइरहेको छ। तराईमा चाहिँ उहाँले टनेल हाउस बनाउनु भएको छ, टमाटर रोप्नु भएको छ, मर्यो भन्नुहुन्छ कतिले होइन। जस्तो कि पक्कै पनि गर्मी छ, त्यहाँ लगाउनु हुँदैन भनेर हाम्रो जति पनि विज्ञहरू आउनुहुन्छ कृषिको, उहाँहरूले भनिरहनु भएको छ। यहाँले भन्नुभयो तराईमा चाहिँ नेपाल सरकारले पनि त्यस्ता कार्यक्रमहरू लगिरहेको छ र किसानहरूलाई चाहिँ टनेल बनाइदिइरहेको छ। यहाँले भन्नुभयो त्यसको विकल्प अरू छन् तर पोली हाउस चाहिँ होइनन्।
पोली हाउस चाहिँ होइन के, त्यहाँको विकल्प होइन, हाइटेक हो भने ठिक छ, त्यहाँ चिसो बनाउनु मिल्छ, तातो बनाउनु मिल्छ, ह्युमिडिटी कन्ट्रोल गर्न मिस्ट राख्न मिल्छ होइन, फोगरहरू राखेर कन्ट्रोल गर्न मिल्छ, जस्तो जति डिग्रीमा ढाल्न पनि सकिन्छ त्यसलाई होइन, टेम्परेचर बनाउन सकिन्छ।
हाइटेक चाहिँ बनाउन मिल्यो, तर यो पोली हाउस
तर हाइटेकलाई चाहिँ के लगाउने हो भन्ने कुरामा पनि त्यो हाइटेक अनुसारको ऊ हुनु पर्यो।
एकदमै लाखौँ खर्च भइरहेछ त्यहाँ होइन।
लाखौँ खर्च भएको छ, त्यसमा चाहिँ उत्पादन हुनु पर्यो नि त। यतिवटा हाइटेक बनायौँ भनेर कागजमा हिसाब गरेर मात्रै भएन, यति प्रोडक्सन भयो भनेर, तर त्यस्ता बिउहरू दिनु पर्यो जुनले हाइटेकलाई चाहिँ सुहाउने र त्यहाँबाट किसानले केही आम्दानी गर्न सकोस् भन्ने त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ है।
एकदमै नेपाल सरकारले गर्ने कार्यक्रमहरू चाहिँ बिना अनुसन्धान गएको देखिन्छ यो सन्दर्भ
एउटा अलिकति होइन अनुसन्धान त भएको छ नेपालमा होइन, विज्ञहरू धेरै हुनुहुन्छ, राम्रै छ, तर यो जसले प्लानिङमा बसेको छ, प्लानिङमा बस्नेले चाहिँ तराई र पहाड छुट्याइदिनु पर्यो है।
हो नि।
विज्ञहरू हुनुहुन्छ र विज्ञले जति पनि अनुसन्धान गरेका कुराहरू छ नि, यो सूचनाको हकमा चाहिँ यहाँहरू जस्तै टेलिभिजन मार्फत चाहिँ फाल्न पर्यो के होइन, त्यो ठाउँमा पुऱ्याइदिन पर्यो होइन।
जस्तो अघि मैले पनि भन्दै थिएँ होइन, हाम्रो भौगोलिक हिसाबले चाहिँ विविधता पाइन्छ हाम्रो देशमा, हिमाल छ, पहाड छ, तराई छ, एकै हिसाबले चाहिँ हामीले चाहिँ समान रूपमा चाहिँ पक्कै पनि त्यस्ता कार्यक्रमहरू लानै सक्दैनौँ, किन भन्दाखेरि त्यो हामी सबैलाई थाहा छ, हाम्रो विज्ञहरूले पनि भन्दै आइरहनु भएको छ। त्यसैले आज हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। धेरै कुराहरू बाँकी नै थिए अझ गर्नलाई, हामी फेरि आगामी कार्यक्रममा पनि राजन सरलाई जोड्ने नै छौँ। यहाँलाई चाहिँ कार्यक्रममा आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो किसानहरूको जिज्ञासाहरूलाई पनि सम्बोधन गर्दै महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले अन्त्यमा चाहिँ एकदम छोटो किसानहरूलाई, हाम्रो आम दर्शकहरूलाई सल्लाह सुझाव दिन चाहनु सक्नुहुन्छ।
अब मैले आम कृषकहरू जो टेलिभिजन हेरेर बस्नु भएको छ अब अथवा नहेरे पनि भयो, अहिले त विभिन्न मिडियाहरू छन् होइन, विभिन्न अब फेसबुक भयो, विभिन्न चिजबाट पनि हेर्न पाउनुहुन्छ, उहाँले सुनिरहनु भएको छ यो आजको हाम्रो जुन गन्थन छ यो है, मुख्यतः टेक्नोलोजीमा रहेर कुरा गरियो। म चाहिँ 2051 सालदेखि यो कृषिको प्रविधिमा नै अनुसन्धान र विकासमा लागेर काम गरेर हिँडेको, अब यो रेगुलरै काम गरेको छु, छोड्ने सोड्ने पनि गरेको छैन है। अब आज धेरै वर्ष भयो। मेरो एउटा अहिले मैले निजी आफ्नो एउटा ऊ खोले पनि है, तर म चाहिँ प्रोडक्सनलाई चाहिँ बढीभन्दा बढी फोकस गरेर हिँडेको छु। हामीसँग नेपाल एग्रो लाइफमा जेटीहरू पनि टन्नै राखेर हामीले विभिन्न सरकारी गैर सरकारी संस्थासँग समन्वय गरेर गाउँ गाउँमा गएर काम गरेका पनि छौँ। यो अनुभवमा चाहिँ हामी के गर्नु पर्यो भने प्रविधिको अत्यधिक प्रयोग गरौँ। प्रविधि प्रयोग गऱ्यो भने चाहिँ हामीले चाहिँ उत्पादन चाहिँ लिन सकिन्छ, तर प्रविधि प्रयोग गर्दाखेरि अलिकति विचार गरेर गरौँ, किनभने कुन प्रविधि आफ्नो ठाउँमा मैले प्रयोग गरेँ भने त्यो प्रविधिबाट कति आम्दानी गर्न सकिन्छ प्रविधि प्रयोग गरेर भन्ने कुरालाई चाहिँ ख्याल गर्नुहोला। नत्र नाकि अहिले हाम्रो कुरा भए जस्तो तराईमा चाहिँ अहिलेको उसमा प्लास्टिक टनेल बनाएर चाहिँ केही हुनेवाला केही पनि छैन त्यहाँ। यसरी गर्नुहोस् र जति कति अब भनौँ न भर्खरै निर्वाहमुखी कृषि गर्नुभएको छ भने व्यवसायतिर लागौँ, किनभने हामी हाम्रो मुख्य आम्दानीको स्रोत भनेकै कृषि हो, अरू वैकल्पिक बाटै छैन हामीसँग होइन। अब त्यो भएको कारणले चाहिँ अब निर्वाहमुखीमा हुनुहुन्छ भने व्यावसायिकतिर लाग्नेतिर राखौँ र विषादीलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गरौँ र भनौँ न अर्ग्यानिक सकभर अर्ग्यानिक फलाउँ, अर्ग्यानिकै के अरे फलाएर चाहिँ एउटा सबै देशमै एउटा चाहिँ स्वच्छ बनाउँ सबैजना भन्ने कुरा चाहिँ मैले राखेको छु। र प्रविधि चाहिँ एकदम प्रयोग गर्नुहोस्, तर विचार गरेर गर्नुहोला।
जस्तो प्रविधि पायो भन्दैमा चाहिँ हजुरहरू चाहिँ यदि तराईमा हुनुहुन्छ, पोली हाउस सरकारले सरकारी तौरबाट फ्रीमा पाइयो भनेर प्रयोग नगर्नुहोस्, त्यहाँ के रोप्ने भन्ने कुरा पहिला सोचेर यहाँहरू हामी पनि किसानहरू पनि अलिकति सजग हुनुपर्ने देखिन्छ होइन राजन सर?
हजुर,
यहाँलाई चाहिँ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यस कृषि टेलिभिजनको यो हेलो किसान कार्यक्रममा जुन अहिले मैले गरिराखेका कामहरू र म भित्रका जति पनि मैले जानेका कुराहरू यो हाम्रो कृषकहरूलाई, कृषक अथवा कृषक के अरे सरकारहरूलाई जुन यो टेलिभिजन मार्फत जुन मैले मेरा अनुभवहरू सुनाउन मौका दिनुभयो, यहाँलाई मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई हेरेर साथ दिनुभयो, फोन गरेर साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज हामीले नेपालमा भित्रिएका कृषिका प्रविधिका बारेमा कुराकानी गर्यौं। यहाँलाई पक्कै पनि राम्रो लाग्यो होला। हामीले धेरै महत्त्वपूर्ण कुराकानीहरूको चाहिँ उठाएका थियौँ आज कार्यक्रममा। यहाँहरूले चाहिँ अनुदानमा अथवा सब्सिडीमा पाएका अथवा फ्रीमा पाएका नेपाल सरकारबाट भनेर त्यो फ्री नसोच्नु, पक्कै पनि त्यो हाम्रै पैसा हो, त्यो हाम्रै लगानी हो। यहाँहरूले चाहिँ फ्रीमा नसम्झनुहोला, त्यो हाम्रै हो। यहाँहरूले चाहिँ त्यसलाई सही सदुपयोग गर्नुहोला र पहिले नै पूर्व ज्ञान भएर अथवा अघि हामीले कुरा गरेका थियौँ यो टनेल हाउस पाए भन्दैमा अथवा ग्रिन हाउस पोली हाउस पाए भन्दैमा यसमा के लगाउने अथवा यो आफ्नो लागि उपयुक्त छ कि छैन भनेर सोच विचार गरेर मात्र यसको प्रविधिहरूको प्रयोग गर्नुहोला भन्दै कार्यक्रमबाट म अतिथिको साथमा सुबिना बिदा हुन चाहन्छु। यहाँहरूलाई फेरि भोलि हामी कार्यक्रम हेलो किसानमा एक अतिथिको साथमा र एक नयाँ विषयवस्तु बोकेर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय कृषि, जय किसान।